This channel does not promote or encourage any illegal activities. All contents provided by this channel is meant for educational purpose only.
नमस्कार साथीहरू, and welcome back again थाहा पाएको कुरामा। साथीहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ एक्साइटिङ र इन्फर्मेटिभ भिडियोको साथमा। र आज त्यो भिडियो के को बारेमा छ भनेर भन्नुपर्दाखेरि चाहिँ आज हामी इन्कम ट्याक्सको बारेमा कुरा गर्न गइरहेको छौँ। र इन्कम ट्याक्सको बारेमा भन्नुपर्दा चाहिँ अब धेरै प्रकारको इन्कम ट्याक्सहरू हुन्छन्, तर हामी आज विशेष गरी कुरा गर्न गइरहेका छौँ डे वान सम्बन्धी। र डे वानमा त्यस्तो खालको इन्कम ट्याक्स पर्दछ जसले चाहिँ व्यवसायीहरूले कारोबार गर्दाखेरि न्यूनतम 1 लाखदेखिबाट 30 लाखसम्मको रेन्जमा बसेर गर्ने व्यवसायहरू पर्दछ। नेपाल गभर्मेन्टले चाहिँ अहिलेसम्मको कारोबारको लागि चाहिँ यति मापदण्ड तोकेको भएर हामीले त्यो डे वानमा चाहिँ अब कसरी कर चुक्ता गर्ने त, किनभने सालको अन्तिममा गएर हरेक व्यवसायीले आफ्नो गरेको कारोबारको चाहिँ कर चुक्ता प्रमाणपत्र लिनुपर्ने हुन्छ। त्यसको लागि विकल्प भनेको सिधै कर कार्यालयमा गएर तिर्ने एउटा हुनसक्छ, अर्को भनेको हामीले अनलाइनबाट गर्ने कुरा। र आज हामी अनलाइनबाट कसरी चाहिँ हाम्रो डे वानको ट्याक्स चुक्ता गर्न सक्छौँ र त्यसैबाट हामी फेरि कसरी ट्याक्स क्लियरेन्सको सर्टिफिकेट लिनु सक्छौँ भन्ने खालको कुराको लागि चाहिँ हामी विशेष चर्चा गर्नेछौँ। र भिडियोमा अब ढिलो नगरिकन आजको विषयवस्तुतर्फ म यहाँलाई अगाडि बढाउन चाहन्छु। Let's get dive into today's video. अब हामी हाम्रो ल्यापटप अथवा डेस्कटपको विन्डोजमा छौँ। हामी कुनै एउटा ब्राउजर खोलौँ र उक्त ब्राउजरमा गएर चाहिँ अब हामीले ट्याक्स पे भनेर टाइप गर्न सक्छौँ। यहाँ मैले पहिले गरिसकेको भएर अलि देखिन्छ, तर हजुरले फर्स्टचोटि गर्दाखेरि ट्याक्स पे भनेर गुगलमा सर्च गर्नुहोला। यहाँनिर धेरैवटा लिङ्क आउँछ, त्यसमध्येमा चाहिँ ट्याक्स पेयर पोर्टलमा क्लिक गर्ने र त्यसपछि लाएर हामीले यस्तो खालको इन्टरफेस देख्न सक्छौँ। र यहाँले चाहिँ अब याद गर्नुपर्ने कुरा, देब्रेपट्टिको साइडमा इन्कम ट्याक्स भन्ने र एउटा बटन देख्न सक्नुहुन्छ, त्यहाँनिर क्लिक गर्नुपर्छ। र हामीले आज भर्न गइरहेको चाहिँ डे वान हो, त्यसैले डे वान भनेर क्लिक गर्नु पर्यो। र डे वानमा क्लिक गरिसकेपछि हामीले यस्तो प्रकारको एउटा फेरि इन्टरफेस देख्छौँ, जसलाई हामीले अलिकति नजिकबाट हेर्दाखेरि चाहिँ दुईवटा मेनु देख्छौँ। र माथिपट्टिको कुरालाई हामीले यदि क्लिक गर्छौँ, निलो बटनलाई क्लिक गर्छौँ भने यसले एउटा फर्म डाउनलोड गरिदिन्छ। यो भनेको चाहिँ हामीले ट्याक्स अफिसमा गएर त्यो जुन फर्म पाउँछौँ त्यही खालको फर्म हो। हामीले चाहिँ त्यो फर्मलाई खोलेर पनि हेर्न सक्छौँ र खोलेर हेर्दाखेरि चाहिँ यो फर्म हामीले पाउँछौँ, जुन चाहिँ हामीले ट्याक्स अफिसमा गएर भर्नुपर्ने फर्म हो। त्यो चाहिँ हामीले यसमा सफ्ट कपीमा हुन्छ। यसलाई हामीले चाहेको खण्डमा चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर म्यानुअली भरेर लगेर उता बुझाउन पनि सक्छौँ। तर आज हामी चाहिँ अब कसरी अनलाइनको थ्रुबाट भर्ने खालको कुरामा जान्छौँ। सो त्यसैले गर्दाखेरि हामी हाम्रो यो फर्मपट्टि गएर स्थायी लेखा नम्बर, हाम्रो प्यान नम्बर चाहिँ हामीले यहाँनिर राख्छौँ। यदि यहाँले राख्नुभएको प्यान नम्बर चाहिँ अब आफ्नो सही छ भन्ने बित्तिकै तलपट्टि थिच्ने बित्तिकै हाम्रो सबै कुराहरूको विवरण चाहिँ त्यहाँनिर देखाइदिन्छ। र त्यसपछि लाएर हामीले चाहिँ अगाडि बढ्नको लागि चाहिँ रजिस्टर भनेर अगाडि गर्नुपर्ने हुन्छ। र हामी यस प्रकारको इन्टरफेसमा प्रवेश गर्छौँ, जहाँ चाहिँ अब हामीले अलिकति नजिक गएर हेर्दाखेरि फिल्टरमा देख्छौँ, त्यहाँ चाहिँ आर्थिक वर्ष छान्नुपर्ने हुन्छ। र आर्थिक वर्ष भन्नाले हामीले कारोबार गरेको अथवा हामीले कर तिर्नुपर्ने आर्थिक वर्ष छान्ने। मेरो सन्दर्भमा चाहिँ मैले कर तिर्नुपर्ने जम्मा एउटा मात्र छ, 80-81, त्यसलाई छान्छु। र यहाँ चाहिँ अब दाखिला गर्नुपर्ने रकम चाहिँ मैले वर्षभरि मेरो अनुमानित कारोबार गरेको रकम चाहिँ लेख्छु र कति हुने रकम पनि यहाँनिर लेख्छु। त्यसपछि लाएर एउटा म्यासेज पपअप हुन्छ, जहाँ चाहिँ अब हामीले आफूले उल्लेख गरेको कारोबार रकम र कति ठिक छ भनेदेखि ओके गर्नुहोस् भनेर चाहिँ हामीलाई लेखिया हुन्छ, नत्र भए क्यान्सल गरेर फेरि सच्याउने अप्सन हो यो चाहिँ। मैले चाहिँ अब यसमा ओके थिचेँ र अब अगाडि बढेँ। त्यसपछि लाएर फेरि अर्को म्यासेज पपअप हुन्छ, जसमा चाहिँ हाम्रो यदि पुरानो आर्थिक वर्षहरू चाहिँ फेरि पनि भर्न बाँकी छ भनेदेखि हामीले यसलाई फेरि पनि छानेर भर्न मिल्ने अप्सन हो एकैचोटि। यसमा कन्फ्युजन नहुनु होला। अब कसै कसैको चाहिँ अब त्यस्तो हुन्छ, त्यही कारणले यस्तो खालको कुरा देखाएको हो। अहिले हामी त्यो यतापट्टिको कुरामा नजाउँ, अहिले हामीले आर्थिक वर्ष एउटा तिर्दैछौँ, त्यसैले यसलाई चाहिँ अब हामी ओके गरेर अगाडि बढौँ। अब हामीले चाहिँ गएर तलपट्टि ब्याङ्क भनेर छान्नुपर्ने हुन्छ र कुन ब्याङ्क छान्ने त्यो चाहिँ ब्याङ्क छान्ने र त्यसपछि लाएर हामी अगाडि बढ्न सक्छौँ। मेरो केसमा चाहिँ मैले कृषि विकास ब्याङ्कलाई छानेको छु र कृषि विकास ब्याङ्कलाई छानिसकेपछि हामीले सबमिट गर्ने। त्यसपछि लाएर फेरि अर्को एउटा यस्तो खालको पेज पपअप हुन्छ। यो भनेको चाहिँ अब हामीले तिर्ने त्यहाँ कर प्रष्ट रूपमा सबै कुराहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर भाउचर नम्बरदेखि लिएर शीर्षक विवरणदेखि लिएर कति कर तिर्दै हुनुहुन्छ सबै कुराहरू चाहिँ देख्नुहुन्छ। र साइडमा यता दाहिनेपट्टि देख्नुहुन्छ कुन चाहिँ अप्सनबाट तिर्नुहुन्छ त पैसा अनलाइनको, जस्तै कनेक्ट आइपिएस देखिरहनु भयो होला, ई सेवा, आइएमई पे, खल्ती देख्नुभएको होला। यो मध्येमा एउटा सेलेक्ट गरेर यहाँसँग भएको कुराबाट यहाँले छान्न सक्नुहुन्छ। यदि यहाँहरूले चाहिँ अब वालेट सम्बन्धी ज्ञान छैन भनेदेखि त्यो खालको कुरा पनि यहाँले मेरो यो भिडियोको लिङ्क छ, त्यहाँ गएर केही इन्फर्मेसन त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ मैले कनेक्ट आइपिएसको थ्रुबाट चाहिँ यो भिडियोलाई चाहिँ आजको पेमेन्टलाई चाहिँ गर्न गइरहेको छु। लाएर हामी कनेक्ट आइपिएसभित्र देख्न सक्छौँ कि अब युजर नेम राख्नुपर्ने ठाउँ आउँछ। युजर नेमभित्र चाहिँ अब हामीले आफ्नो युजर नेम राख्ने। अब साथीहरू यहाँ अलिकति कन्फ्युजन हुनु होला। यदि यहाँले कनेक्ट आइपिएस अहिलेसम्म चलाउनु भएको छैन भने मैले अघि नै यहाँलाई अप्सन दिइसकेको छु, जस्तै खल्ती, ई सेवा, आइएमई पे त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। त्यो यदि वालेट सम्बन्धीको नलेज छैन भनेदेखि मैले वालेटको बारेमा पहिले पनि भनिसकेको छु, एउटा भिडियो बनाइसकेको छु, त्यहाँबाट चाहिँ केही इन्फर्मेसन यहाँले पाउन सक्नुहुन्छ। र अहिलेको केसमा चाहिँ मैले यो कनेक्ट आइपिएस यहाँनिर बनाइरहेको छु। कनेक्ट आइपिएसमा चाहिँ अब मैले आफ्नो युजर नेमहरू राखेर त्यहाँनिर दिएको जुन बारमा दिएको कोडहरू छ त्यसलाई इन्ट्री गरेर अब मैले साइन इन गर्छु र साइन इन गरिसकेपछि फेरि म अर्को पेजमा जान्छु जहाँ चाहिँ मैले गएर मेरो पासवर्ड हाल्नुपर्ने हुन्छ र त्यहाँ गएर मैले आफ्नो पासवर्ड हालिसकेपछि बल्ल अब लगइन हुन्छ यसको चाहिँ, कनेक्ट आइपिएसको चाहिँ। अब हामीले चाहिँ फेरि यहाँ डेबिट एकाउन्ट भनेर भने हुन्छ, हामीले जुन एकाउन्ट छ त्यसलाई सेलेक्ट गर्ने र अब सबमिट गरिदिने। त्यसपछि लाएर हाम्रो म्यासेजमा एउटा घन्टी बज्छ, त्यो ओटिपी भनेर, अनि त्यो पासवर्ड चाहिँ हामीले अब म्यासेज खोलेर हेर्दा नि भयो अथवा म्यासेजमा घन्टी बसिरहेको हुन्छ यतिखेरसम्म, त्यो म्यासेज चाहिँ अब हामीले मजाले यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यो लेखिसकेपछि अब हामीले गर्ने भनेको सबमिट, र सबमिट भइसकेपछि अब देख्न सक्नुहुन्छ हाम्रो प्रोसेस भइरहेको छ र केही बेरपछि हामी पाउन सक्छौँ कि हाम्रो स्ट्याटस सक्सेस भइसकेको छ। यसमा चाहिँ लेखिया छ तपाईँको डेबिट कारोबार सफलतापूर्वक सम्पन्न भइसकेको छ। राजस्व खातामा रकम जम्मा गर्नु भइसकेपछि यो सबै विवरणहरू चाहिँ हाम्रो केवाइटी भन्ने नम्बरमा चाहिँ जुन नम्बरमा हामीले राखेका छौँ त्यो नम्बरमा म्यासेज गइसक्यो भनेर यसले हामीलाई जानकारी दिन्छ।
र यसरी हामीले यो वर्षको ट्याक्स क्लियर गरिसकेका छौँ। र ट्याक्स क्लियर गरिसकेपछि अब फेरि हामीलाई अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि चाहिन्छ। र त्यो कुरा चाहिँ कसरी लिने त भन्ने खालको कुरा पनि म यहाँलाई थोरै अगाडि बढेर सिकाउन चाहन्छु र यसको महत्त्व पनि छ, भनिदिइराखिहालौँ बिफोर हामी अर्को कुरा अगाडि बढाउनुभन्दा। यसको महत्त्व के छ भन्दाखेरि हामी कतै ब्याङ्कतिर लोन लिइरहेछौँ भने त्यहाँ गएर हामीले गत आर्थिक वर्षको नवीकरण गर्दाखेरि चाहिने त्यो प्रोसेसको लागि हुनसक्छ, अथवा हामी कतै इएमआईमा कुनै मोबाइल लिन सक्ला, अथवा गाडी लिन सक्ला, अथवा बाइक लिन सक्ला। त्यस्तो खालकोमा आफ्नो कारोबारको चाहिँ कति कर तिर्नु भएको छ भन्ने खालको बेलामा पनि ट्याक्स क्लियरेन्सको सर्टिफिकेट चाहिन्छ। यस्तै विविध कुराको लागि चाहिँ हामीलाई आफूले गरेको कारोबारको ट्याक्सको चुक्ता प्रमाणपत्र चाहिन्छ। सो अब ट्याक्स क्लियरेन्स सर्टिफिकेट कसरी लिने भन्ने खालको कुरातर्फ अगाडि यहाँलाई बढाउन चाहन्छु।
हामीले फेरि एउटा ब्राउजर खोलौँ, त्यहाँ गएर ट्याक्स पोर्टलको लागि ट्याक्स पे भनेर फेरि पनि टाइप गरौँ र त्यसपछि लाएर हामी जेनरलभित्र जाउँ। जेनरलभित्र गएर ट्याक्स पेयर लगइन भन्नेमा चाहिँ हामीले क्लिक गरौँ। त्यहाँ गइसकेपछि हाम्रो स्थायी लेखा नम्बर अर्थात् प्यान नम्बर त्यहाँनिर राखौँ। व्यावसायिक प्यान नम्बर राखिसकेपछि र पासवर्ड राखिसकेपछि अब हामीले चाहिँ लगइन गरौँ। अब हामीले यस प्रकारको पेज देख्छौँ जहाँ चाहिँ ट्याक्स पेयर पेज भनेर देखिरहेको हुन्छौँ र त्यसमध्येमा पनि अलिकति तल देख्न सक्नुहुन्छ प्लिज अपडेट केवाइटी फर्म भनेर देख्नुहुन्छ। त्यसलाई चाहिँ हामीले हाम्रो अपडेट गर्नुपर्ने छ भनेदेखि त्यसलाई चाहिँ क्लिक गरिदिने।
अब यहाँनिर सबै कुराहरू विवरण यहाँ सबै देख्न सक्नुहुन्छ। यदि आफ्नो सबै कुरा ठिक छ भने ओके गरिदिने, आफ्नो फोन नम्बर, इमेल आइडीहरू सबै कुराहरू एकचोटि चेक गर्ने। यदि नयाँ चेन्ज भएको छ भने चेन्ज गर्ने, भएको छैन भनेदेखि यसैलाई हामीले ओके गर्ने। अब ब्याक आउने। हामीले यहाँनिर देख्न सक्छौँ ट्याक्स क्लियरेन्स, मैले हाइलाइट गरिदिएको छु, यहाँनिर चाहिँ हामीले क्लिक गर्ने र त्यसपछि लाएर अब हामी ट्याक्स क्लियरेन्सभित्र सर्टिफिकेट पाउनेभित्र छिर्छौँ र हामीले भर्खरै मात्रै कर चुक्ता गरेको आर्थिक वर्षलाई सेलेक्ट गरौँ। हुन त हामीले त्योभन्दा अगाडिको आर्थिक वर्षहरूलाई पनि त्यसमा छान्न सक्छौँ, तर हामीलाई अहिले चाहिँ भर्खरै तिरेको आर्थिक वर्ष त्यो भनेको चाहिँ 80-81 को हो। हामी त्यसलाई सेलेक्ट गर्छौँ र गरिसकेपछि अब प्रिन्ट भन्ने बटन देख्नुभयो होला, त्यहाँ क्लिक गर्छौँ अनि do you want to print भन्छ, ओके भनेर थिच्ने। त्यसपछि लाएर सर्टिफिकेटको पेज चाहिँ यसरी पपअप हुन्छ। त्यो भइसकेपछि यहाँले देख्न सक्नुहुन्छ र कङ्ग्रेचुलेसन्स, हामीले चाहिँ अब हाम्रो आर्थिक वर्षको कर चुक्ता पनि गऱ्यौँ र त्यसपछि लाएर यो सर्टिफिकेट पनि पायौँ। अब यो रहेको छ हामीसँग सफ्ट कपीमा, यसलाई चाहिँ अब हामीले कसरी प्रिन्ट गरेर चाहिँ लिने त भन्ने खालको कुरा पनि म यहाँलाई देखाउन गइरहेको छु। यहाँनिर सबैभन्दा माथिपट्टि दाहिनेपट्टिको टुप्पोमा गइसकेपछि एउटा प्रिन्टको अप्सन देख्नुहुन्छ। यदि यहाँहरूसँग चाहिँ कम्प्युटरमा प्रिन्टर जोडिएको छ भने डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ, यदि जोडिया छैन भने चाहिँ त्यहाँ थिच्दाखेरि हामी यसलाई पछि प्रिन्ट गर्नको लागि सेभ एज PDF गरेर सेभ गर्न सक्छौँ। र त्यसरी क्लिक गरेपछि तल सेभ गरिदिने। अब हाम्रो सेभ गरेको ठाउँमा यहाँले एउटा नाम दिने, मैले आर्थिक वर्ष 2080 र 81 भनेर टाइप गरेको छु, त्यो दिन्छु र सेभ गर्छु। र यसका साथसाथै अब हामीले यसलाई ओपन गरेर हेऱ्यौँ भने पनि फेरि यो कुराहरू चाहिँ देख्न सक्छौँ र यसलाई चाहिँ हामीले आफ्नो पेन ड्राइभमा अथवा मोबाइलमा केहीमा लगेर चाहिँ हामीले प्रिन्ट हुने ठाउँमा गएर प्रिन्ट गरेर आरामले प्रिन्ट आउट हार्ड कपी पाउन सक्छौँ।
र यसका साथसाथै हामी आजको यस भिडियोको अन्तिमतिर आइसकेका छौँ र I hope कि यहाँले धेरै कुराहरू यहाँबाट जान्न सक्नुभयो। र आज हामीले कभर गरेको विषय भनेको चाहिँ एउटा अनलाइनबाट कसरी ट्याक्स तिर्ने र ट्याक्स तिरिसकेपछि हामीले त्यसको चाहिँ कसरी फेरि ट्याक्स क्लियरेन्स सर्टिफिकेट प्राप्त गर्न सकिन्छ भन्ने खालको कुरा हामीले आज जान्यौँ होला। होपफुली यो भिडियोले यहाँलाई केही हेल्प गर्यो होला। If video like यहाँलाई भिडियो यहाँलाई मन परेको भएदेखि don't forget to like, अनि केही सुझावहरू छन्, केही कुराहरू भन्न चाहनुहुन्छ भने कमेन्ट पनि लेख्नुहोला and don't forget to subscribe. यसले चाहिँ अब मलाई अलिकति मोटिभेट गर्छ। मेरो सब्सक्राइबर अलिकति कमै छ, I hope यहाँले त्यो खालको कुरा बुझेर सब्सक्राइब गरिदिनुहुन्छ होला भन्दै हामी फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। Until then, have a nice day, bye, see you in the next video.